र यो कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै आइरहेको छ कि ओहो फिल्म चलेपछि अब घर नबनाउने हुन् कि एकाडेमीतिर गयो अब यो भन्ने एउटा अलिकति भ्रम जस्तो पनि सिर्जना भइरहेछ दर्शकहरूमा।
त्यसमा केही पनि छैन, हुन चाहिँ घरै हो, घरलाई चाहिँ घर त घर बन्छ, घर त घर बन्छ। एन्जिलाले चाहिँ उसले आफ्नो तरिकाले त्यो घरलाई के गर्छ त्यो आफ्नो ठाउँमा।
आफ्नो बाउले छोरी छोराको कर्तव्य पुरा नगरे आमाले चाहिँ धेरै भित्रभित्र आफू जलेर भए पनि आमालाई छोराछोरीलाई साहस दिएकोमा मलाई साह्रै खुसी लाग्यो।
मम्मीले त धेरै सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्ने मम्मी नै हो। मेरो पनि बाबा त्यस्तै हुनुहुन्छ मुभीको जस्तै। अहिलेको लागि
ए रोएर आएको नै उ भयो।
यो हो नि त मुभी त एकदम राम्रो
मुभी चाहिँ बेस्ट छ, फेरि आइन्छ होला हेर्न।
त्यो हेरेर नै हामीलाई कस्तो भयो कि सेल्फ कन्फिडेन्स आयो कि हामी पनि यो गर्न सक्छौँ, यो गर्न सक्छौँ खालको त्यो।
धेरै राम्रो, धेरै राम्रो।
हो यति सानो रोल नगरौँ भन्ने कहिले फिल हुन्छ?
हुँदैन, जति सानो हो त्यति खुसी लाग्छ।
जस्तो तपाईँहरूले 3 दिनमा 2 करोड 7 लाखको जुन ल्याउनु भएको थियो बाहिर, आज मात्र विकास बोर्डको अनुसार आइरहेको थियो, 5 दिनमा 1 करोड 71 कि 76 लाख जस्तै आएको थियो। के हो खास चाहिँ यो?
उहाँहरू र हाम्रो म्याच नहुनुको कारण चाहिँ सायद उहाँहरूको सिस्टममा पनि प्रब्लम, किनभने
5 दिनमा चाहिँ कति छ तपाईँहरू?
होइन, हामीले होइन यस्तो छ,
6 दिनसम्म चाहिँ
भेट त भएको हो एन्जिलासँग, कहिले नहार्ने खालको, हार नमान्ने खालको, उहाँलाई हेर्दाखेरि पनि जोस जाँगर आउने कि।
एन्जिला बिना हामीलाई अहिले अपुरो र अधुरो भइरहेछ होइन, सबै ठाउँ खोजिरहेछ नि त। साँच्चै नै एन्जिला प्रत्येक सिनेमा हलमा हामी ल्याउँछौँ।
नमस्कार, कस्तो लाग्यो त मुभी? तपाईँहरूलाई जस्तो लाग्यो तपाईँहरूले आफ्नो फेसबुकमा, इन्स्टाग्राम सबैतिर प्रचार गरिदिनु होला। हाम्रो प्रचार प्रसार भने नै तपाईँहरू हो। तपाईँहरूलाई राम्रो लाग्यो भने सबैलाई राम्रो लाग्छ होला, होइन? ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। के भन्नुहुन्छ खोइ हाम्रो प्रड्युसर साहब?
के कुरा चाहिँ राम्रो लाग्यो फिल्मभित्र?
उसको सङ्घर्षहरू सब स्ट्रगलहरू गरेको एकदम राम्रो थियो।
कतिको इमोसनल हुनुभयो? मम्मीसँग फिल्म हेर्न आउनुभएको रहेछ, कतिको इमोसनल हुनुभयो?
धेरै इमोसनल भएको थियो।
कुन पार्टले एकदम तपाईँलाई टचर भयो?
एकदम राम्रो। एन्जिनाले जब मम्मीले भनेर पठाउँछ नि उसलाई यस्तो हो भनेर, त्यो कुराहरूमा चाहिँ एकदम मन छोयो क्या। एन्जिलाले जे होस् उसले गरेको सङ्घर्ष र दुःख होइन, त्यसरी नै मान्छे लडेर उठ्नुपर्छ भनेर एकदम राम्रो के। यो फिल्म जस्तो राम्रो त कुनै लागेको थिएन मलाई।
हजुरको सङ्घर्षमा यस्तो परेको छ कि छैन?
छैन, नपरोस्, होइन, कसैलाई नपरोस्, तर स्ट्रगल त छ धेरै, आफ्नो आफ्नो स्ट्रगल त धेरै छ, तर एकदम राम्रो, एकदम बेस्ट फिल्म बनेको छ।
Thank you. हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
सर कस्तो लाग्यो?
ठिक छ, धेरै राम्रो छ है। यो चाहिँ हरेक बाबा आमाहरूले र छोराछोरीले पनि हेर्नुपर्ने फिल्म छ यो चाहिँ है, सबैले हेर्नुपर्ने छ है। Thank you so much.
भन्दै सर एकदम राम्रो छ, एकदम बाबा गुड छ भन्दै सर, गुड गर्दै हो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के कुरा चाहिँ राम्रो लाग्यो?
राम्रो छ एकदमै।
कस्तो लाग्यो सर हजुरलाई?
Best best.
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो हजुर।
कस्तो लाग्यो बाबु?
धेरै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के कुरा चाहिँ एकदमै राम्रो लाग्यो?
सबै राम्रो।
एकदम
राम्रो भन्दै बेबी। यो हो नि त मुभी त एकदम राम्रो।
मुभी चाहिँ बेस्ट छ, फेरि आइन्छ होला हेर्न।
राम्रो छ, फेरि आइन्छ है हेर्नलाई।
एकदम राम्रो मुभी।
बवाल बवाल। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। ए रोएर आएको नै उ भयो।
कस्तो लाग्यो बाबु?
एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ एकदमै राम्रो लाग्यो?
त्यो जब त्यो इमोसनल सिन थियो त्यो बेला चाहिँ एकदम राम्रो।
हजुर पनि रुनुभयो?
रुवा थिएन त।
कतिको मन छ तपाईँको?
10मा कति पोइन्ट दिन सक्नुहुन्छ? 10मा 10 दिन्छु। 10मा 10।
Thank you.
एकदम राम्रो लाग्यो सर, इन्सपाइरेसन निकै मिल्ने खालको रह्यो। मलाई त उहाँले जुन मिहिनेतहरू गर्नुभयो नि त्यसले यत्तिकै त हुँदैन, केही मिहिनेत कहीँ ऊ त हुनैपर्छ जस्तो लाग्छ मलाई होइन।
यो फिल्म हेरेर होइन, अब आफ्नो छोराछोरीलाई चाहिँ कतिको सपोर्ट गर्नुपर्ने रहेछ भन्ने कतिको फिल भयो?
मेरो छोरा नै आफू पनि खेल्न खोजिरहन्छ, म उसलाई गरिरहेको हुन्छु, जे चाहन्छ त्यही नै गरिरहेको हुन्छु।
जे चाहन्छ
हस्, thank you. हजुरलाई कस्तो लाग्यो?
एकदमै इन्सपायरिङ थियो मुभी।
तपाईँ रुनुभएको भएन त फिल्ममा?
अलिकति रुएको थिएँ।
जब आमालाई त्यो होइन मलाई के भन्नु आएन, सरी।
राम्रो लाग्यो।
के कुरा मन पर्यो, के कुरा छोयो?
एक्टिङ सबै राम्रै थियो।
तपाईँले फुटबल हेर्नुहुन्छ कि हेर्नुहुन्न? कति
हेर्छु, तर मम्मीहरू जति चाहिँ हेर्दिनँ। तर
चिन्नु भएको थियो पहिला योभन्दा अगाडि?
नै, चिनेको थिएन, यहीँ हजुर यहीँबाट थाहा भएको।
अब उहाँलाई चिन्नुभयो भने कस्तो रूपमा चाहिँ चिन्नुहुन्छ?
लाइक भेरी स्ट्रङ वुमन जस्तो लाग्यो अब चाहिँ।
Thank you. हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, इन्सपाइरिङ छ। अनि सबैजना हेर्न आउनु होला, उहाँको मुभी चाहिँ एकदमै राम्रो बनेको रहेछ। उहाँलाई शुभकामना पनि दिन चाहन्छु अनि बधाई पनि भन्न चाहन्छु। Thank you.
हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ आमाको भूमिका साह्रै राम्रो लाग्यो। आमा भएर त्यसै गर्नुपर्छ, बाउले त जे गर्छ जसो गर्छ होइन, अब आमाले चाहिँ आफ्नो कर्तव्य नछोडेको देखेर मलाई साह्रै खुसी लाग्यो। कति भयो होइन, छोरी मान्छेहरू धेरै पीडित छ है आफ्नो श्रीमानदेखि। अब भन्नु त सबै श्रीमान भन्दिनँ म, सबै छोरा मान्छे भन्दिनँ, तर आफ्नो बाउले छोरी छोराको कर्तव्य पुरा नगरे भने आमाले चाहिँ धेरै भित्रभित्र आफू जलेर भए पनि आमालाई छोराछोरीलाई साहस दिएकोमा मलाई साह्रै खुसी लाग्यो। यति हो, खुसी लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। त्यो हुन्छ नि अब इन्सपायर खालको लाग्यो। अब त्यो हेरेर नै हामीलाई कस्तो भयो कि सेल्फ कन्फिडेन्स आयो कि हामी पनि यो गर्न सक्छौँ, यो गर्न सक्छौँ खालको त्यो।
कतिको छोयो, मतलब कनेक्ट कतिको हुनुभयो तपाईँ त्यो पात्र?
मन त त्यो देखेर त अब त म के गर्नुपर्ने भन्ने चाहिँ भयो कि आँटा हामीलाई
कसैले मिस गर्नुभएको थियो फिल्म हेर्दै गर्दा? आफ्नो स्ट्रगल फेज, आफ्नो बाबा मम्मीले कतिको मिस गर्नुभयो?
धेरै नै, एकदमै कतिको गर्नुहुँदो रहेछ हाम्रो लागि भन्ने यहाँबाट पनि थाहा भयो। अब Thank you.
हस्, धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ एकदमै राम्रो लाग्यो?
अब त्यहाँ वुमनहरूको बारेमा देखाएको छ, वुमन इम्पावरमेन्ट बारेमा, अनि इन्सपायरिङ थियो नयाँ युथहरूको लागि, अनि प्यारेन्ट्सहरू चिल्ड्रेन कसरी कनेक्ट हुन्छ त्यो सबै देखाएको थियो। एकदमै राम्रो थियो।
फिल्म हेरेपछि के म्यासेज पाउनुभयो?
फिल्म हेरेपछि चाहिँ आफ्नो ड्रिममा कहिले गिभ अप नगर्नु, जति नै हार्डसिप भए पनि, त्यस्तै हो, त्यस्तै।
Thank you.
Thank you.
हजुरलाई कस्तो लाग्यो?
फिल्म राम्रो छ, एकदमै राम्रो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
ठिक छ, एकदम राम्रो छ।
बाबु कस्तो लाग्यो?
राम्रो लाग्यो, बब्बाल राम्रो लाग्यो।
के कुरा चाहिँ बब्बाल लाग्यो?
के कुरा बब्बाल लाग्यो? चिन्छौ कि नै एन्जिलालाई?
यो फिल्मबाट के सिक्यो?
के
होइन।
हस्, एकदम राम्रो, निशब्द बनायो फिल्मले।
राम्रो छ, एकदमै राम्रो छ है। सारङ्गी भन्दा पनि धेरै हो होइन,
एकदम स्ट्रगल राम्रो। Thank you.
कस्तो लाग्यो हजुरहरूलाई? थोरै थोरै बोल्दै।
एकदमै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, सुपर।
कस्तो लाग्यो बाबु?
एकदम राम्रो छ, एकदम राम्रो छ। हजुर, एकदमै भावुक भयो कि एउटा आमाले चाहिँ आफ्नो बच्चाको लागि चाहिँ सपना पुरा गर्नको लागि चाहिँ धेरै कुराहरू चाहिँ सहनु पर्ने रहेछ, त्याग्नु पर्ने रहेछ भन्ने चाहिँ एकदमै मन छ। Thank you.
एकदम राम्रो लाग्यो मुभी, धेरै राम्रो,
धेरै राम्रो, धेरै राम्रो, राम्रो।
9 वर्ष पछाडि आएर नेपाली मुभी हेर्दाखेरि चाहिँ वाउ भन्ने मुभी चाहिँ रहेछ।
एकदम राम्रो छ हैन। आम नेपाली दर्शकहरूलाई यो मुभी हेरिदिन हार्दिक अनुरोध गर्दछु।
एकदम राम्रो।
यो खासमा अहिलेसम्म मिलन दाईले बनाएको मुभीहरू चाहिँ मिलन दाईको धेरैवटा मुभीहरू हेरेको छ अहिलेसम्म होइन। मलाई ट्याक्कै याद भएको चाहिँ वीर विक्रम 1 र त्यस पछाडि यो सबसे राम्रो लागेको चाहिँ मलाई मिलन दाईको काम चाहिँ यो एकदम स्पेसल लाग्यो, किनभने यो एउटा जुन स्टोरी मात्र भएर पनि हुँदैन, त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि भर पर्छ होइन। तर एकदम पर्फेक्ट लागेको छ, नपत्याउने तरिकाको जुन दामी छ।
Thank you. हजुरलाई कस्तो लाग्यो सर?
मुभी एकदम राम्रो छ। एउटा ग्रामीण क्षेत्रबाट चाहिँ हिजो महिलाहरूले कसरी चाहिँ खेलकुदमा भन्ने एकदमै उ नै छ, तर हिजोको दिनमा एन्जिला दिदीको यो स्टोरी हेर्दाखेरि एउटा इलामको त्यो ठाउँबाट आएर काठमाडौँको सङ्घर्ष र त्यो मलाई चाहिँ कतिपय मैले पनि त्यो रङ्गशालाको प्याराफिटमा 8-9 वर्ष बिताएको म पनि पूर्व राष्ट्रिय खेलाडी हो र त्यो गर्दाखेरि धेरै कथाहरू दिदीको एकदम राम्रो छ। त्यसमा अलिकति जुन त्यहाँको त्यो हरेक सिक्वेन्सहरू जस्तै चना अन्डा चिया बिस्कुट माग्दाखेरिको त्यसले चाहिँ एकदमै मन छोयो। हामीले पनि हिजो त्यो फिल गरेर अनुभव गरेर त्यो प्याराफिटमा केही समय बिताएको थियौँ। त्यसले गर्दाखेरि एन्जेला दिदीको मुभी चाहिँ यो सबैजनाले अब हामी नेपालीहरूले देश विदेशमा रहेर चाहिँ हेरिदिनु होला भन्ने एउटा अनुरोध। एकदमै राम्रो छ।
हस्, thank you.
हस्, धन्यवाद।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, हार्ट टचिङ।
हस्, thank you. कस्तो लाग्यो आमा हजुरलाई?
एकदम राम्रो। छोरी मान्छे त छोरी मान्छे होइन जस्तो ठान्छ होइन, छोरी मान्छे पनि मान्छे नै हो, गर्नु सक्छ, गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
कुन च्यानलमा आउँछ? कुन च्यानलमा आउँछ?
अर्काको छोरी त छोरी नै होइन भन्छ मान्छे, धेरै मान्छेले त्यस्तो गरिरहेको छ होइन। अहिले यो फिल्म देखेर धेरै मनलाई धेरै रुवायो मान्छेलाई है, कस्तो दुःखको फिल्म रहेछ, राम्रै रहेछ, हामीले हेऱ्यौँ, हामीलाई धेरै।
तपाईँको चाहिँ छोरी छ कि छैन?
छोरा पनि छ, छोरी पनि छ, छोरी हो।
सेम सिचुएसन, मेरो दाइ चाहिँ बिजनेसम्यान हुनुभएको छ।
अनि
छोरीको पनि सपना होला होइन तपाईँको?
छ नि।
के छ तपाईँको सपना चाहिँ के छ?
मेरो त्यस्तो खासै सपना छैन, आफ्नो सानो परिवार भइसक्यो, त्यही भएर त्यही हो।
के बन्ने भन्ने सोच छ तपाईँको चाहिँ, त्यस्तो केही छ?
त्यस्तो खासै केही बन्ने अहिले लक्ष्य चाहिँ छैन।
मम्मीले कति सपोर्ट गर्नुहुन्छ?
मम्मीले त धेरै सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्ने मम्मी नै हो। मेरो नि बाबा त्यस्तै हुनुहुन्छ मुभीको जस्तै, त्यही भएर
मम्मीको लागि चाहिँ के गरौँ भन्ने छ तपाईँलाई?
मम्मीलाई त्यस्तै हो। अब गर्न त केही सकिन्छ बिस्तारै बिस्तारै, अलि त्यही हो अहिलेको लागि माया।
हस्, thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, योभन्दा राम्रो त हुनै सक्दैन। एउटा छोरी मान्छेलाई चाहिँ एकदम कसरी अघि बढ्ने, कसरी गर्ने, सङ्घर्ष गर्ने सिकाउनु भएको छ, एकदमै राम्रो।
Thank you.
Thank you.
कस्तो लाग्यो सर हजुरलाई?
फिल्म भावुक छ, एकदम राम्रो होइन। एउटा सफलताको सङ्घर्षमय जीवन कहानी यस उतारेको छ। वास्तवमा कसरी फड्को मार्ने भन्ने कुरामा चाहिँ यो अझै महिलाहरूलाई प्रोत्साहन गरेको छ। हस् त।
Thank you.
Okay, छैटौँ दिनसम्म आउँदा एन्जिलाको दर्शक होइन दिन प्रतिदिन बढिरहेका छन्। अहिले पनि हेर्ने हो भने रातिका सबै सोहरू हाउसफुल छन् जताततै। अब विद्या करणजी हुनुहुन्छ होइन, करण दाइ के छ अहिलेको अवस्था चाहिँ?
यो चाहिँ हामी उद्योगको लागि खुसीको कुरा हो, किनभनेदेखि कुनै फिल्म चल्नु भनेको चाहिँ होइन हामी सबैको लागि खुसीको कुरा हो।
एकदम ताजा।
र यो चाहिँ के हो भनेदेखि दर्शकको माया हो, साथ हो, सहयोग हो होइन। त्यही स्वरूप नै आज दिन प्रतिदिन सोहरू थपिँदैछ र सोहरू भर्दैछ नि त। अब यसको लागि चाहिँ म सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु। यसरी नै सम्पूर्ण नेपाली फिल्मलाई माया गरिदिनु होला।
ओके बुद्धि दाई, अब तपाईँ हिजोदेखि हलमा जाँदै हुनुहुन्छ होइन, कस्तो पाइरहनु भएको छ? अझ विशेष गरी तपाईँलाई लिएर दर्शकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ?
सुरुमै है, यो एकदमै राम्रो क्वेसनको लागि धेरै धेरै धन्यवाद। अब सिनेमामा त म अलि टाइम, त्यो स्क्रिन टाइम त अलिकति थोरै नै छु, तर पनि त्यो म चाहिँ यो प्रोजेक्टमा जोडिनको कारण अर्थात् यो चाहिँ यो प्रोजेक्टमा काम गर्नुको कारण चाहिँ अर्कै हो, किनभने एन्जेला मैले चिनेको, मैले भेटेको भन्दा अझै नजिकबाट हेर्न बुझ्न चाहिँ त्यति बेला पाएको थियौँ। मिलन दाईको प्रोजेक्टमा म प्राय भइराखेका हुन्छु। दाई पनि मेरो लागि चाहिँ एउटा फरक क्यारेक्टर दिनुहुने पहिलो, यसमा हाँस्नु पर्थ्यो भने हुनुहुन्थ्यो होइन। ती सब चिजले टिमको लागि र कथाको लागि पनि एउटा मान्छेको जीवनमा जसले पनि सङ्घर्ष त गरे हुन्छ, सङ्घर्षको बाटोहरू र सँगै सफलताको कुराहरू होइन, यी ती चिजहरू सब चिजलाई हेर्दाखेरि चाहिँ मलाई यो टिममा काम गर्न पाए हुन्थ्यो भन्ने हिसाबबाट पनि जोडिएको हो। र अहिले हलमा आउँदाखेरि तपाईँहरूले नै लिइराख्नु भएको छ प्रतिक्रिया, मजाले सबैजना खुसी छन्, आँसु छन् होइन, सब चिज राम्रो छ, राम्रो भइरहेछ, खुसी लाग्छ।
तपाईँलाई होइन यो सानो सानो रोलमा आउँदाखेरि चाहिँ गरौँ कि नगरौँ भन्ने हुन्छ कि हुँदैन? ओहो यति सानो रोल नगरौँ भन्ने कहिले फिल हुन्छ कि हुँदैन?
हुँदैन, जति सानो हो त्यति खुसी लाग्छ मलाई, सानो चाँडो सकिन्छ भन्ने त्यस्तो एउटा क्यारेक्टरको हिसाबमा मेरो इम्पोर्टेन्स कति हो भन्ने चाहिँ म खोज्छु।
सानो रोलमा होइन, अब पारिश्रमिक त्यही हुन्छ कि ठुलो धेरै रोलमा पनि सेम छ कि के छ दाइको चाहिँ?
त्यति। यो चाहिँ गोप्य कुरा हो, अलिकति है, अलिक गोप्य नै कुरा हो, पछि तपाईँहरू म चिया खाएर गलौँ सल्लाह।
ओके दाइ, अब तपाईँ अब स्टोरी पनि लेख्नुभएको होइन, अहिले यस्तो माया पाउँदा चाहिँ आफूले लेखेको कथालाई, हुन त बायोपिक भए पनि आफूले लेखेको कथा यस्तो माया पाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
सबभन्दा सुरुमा चाहिँ के हुन्छ भने मान्छेले जहिले पनि आफूले गरेको कामको रिजल्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ मान्छेलाई होइन। यो चाहिँ रिजल्ट हो हाम्रो, जति दुःख कति भएको थियो, कति दुःख गरेको थियो, कति कस्तो भएको थियो भन्ने कुरा चाहिँ यहाँ म्याटर गर्दैन होइन। अहिले यहाँ आइसकेपछि जुन यो सफलता देखिरहेको छ, जुन राताम्य देखिरहेको छ, अनि हामीले भन्दा पनि बढी अडियन्सहरूले नै हालिरहनु भएको छ कि ए एन्जिला राताम्य भयो, एन्जिलाले संसार खायो, के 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 लेखिरहनु भएको छ। त्यो देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ जहिले पनि होइन। यो चाहिँ हाम्रो रिजल्ट हो। रिजल्ट हेर्दाखेरि जसलाई पनि खुसी लाग्छ र यही एक्सपेक्ट नै हुन्छ हुन चाहिँ। अब कतिमा पाइन्छ कतिमा पाइँदैन, यसमा चाहिँ पाइरहेको त्यसले चाहिँ एकदम धेरै खुसी लागिरहेछ।
जस्तै बायोपिक लेखिरहँदा त अब अलिकति रिस्क पनि हुन्छ होइन, किन बिग्रियो भन्ने बित्तिकै दर्शकहरू फेरि नराम्रो प्रतिक्रिया आउँछ, हो बिगारिदियो भन्ने हुन्छ। कतिको गाह्रो हुन्छ बायोपिकलाई अझ त्यसलाई पुरै जीवन्त पार्नको लागि?
यस्तो हुन्छ, यसको चाहिँ क्राइटेरिया हुन्छ, किनभने कुनै पनि एउटा दायरा हुन्छ, दायराभन्दा बाहिर जानु चाहिँ हामी मिल्दैन। सबैभन्दा ठुलो अप्ठ्यारो पोइन्ट चाहिँ त्यही हो होइन। किन योभन्दा अगाडि बबी भन्ने फिल्म पनि म र नरेश दाई भएर लेखेको हो होइन। बबी पनि हिट फिल्म हो बायोपिकमै होइन। यो स्टोरी बुनिरहँदाखेरि सबभन्दा गाह्रो के भने यो चाहिँ रियलिस्टिक बेसमा गइरहेको हुन्छ अनि कति कुराहरू चाहिँ कस्तो हुन्छ छिचरिएको हुन्छ, किनभने लाइफ त धेरै लामो हुन्छ नि त। धेरै लामो लाइफलाई चाहिँ कम्बाइन गरेर 2 घन्टामा लिएर आउनु चाहिँ it's very complicated जहिले पनि होइन। अनि अर्को कुरा चाहिँ कथाहरू चाहिँ फिजिएको हुन्छ क्या, त्यहाँ हुन्छ त्यहाँ हुन्छ, अनि त्यसलाई बुन्न चाहिँ सबभन्दा गाह्रो हो। अलिकति कम्प्लिकेटेड त हुन्छ नै, तर जब बुनेर सकिन्छ अनि जब हेर्छौँ नि त्यो चाहिँ आफ्नो लाइफ लाग्छ कि आफ्नो जीवन्त देखिन्छ क्या त्यो फिल्ममा चाहिँ। त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट। त्यो फिल्मी लाग्दैन काहीँ पनि, ओहो यो त फिल्म, यो त हुँदैन थियो होला लाइफमा, यो हुँदैन भन्ने चाहिँ काहीँ पनि लाग्दैन होइन। त्यस्तै कथा बुन्ने हो, त्यो बुन्दाखेरि अलिकति कम्प्लिकेटेड त हुन्छ, जब सक्सेस हुन्छ त्यो चाहिँ सबभन्दा मेन पोइन्ट हो त्यसको लागि चाहिँ।
कारण त अब जस्तो दिन प्रतिदिन व्यापार राम्रो हुँदै गएको छ होइन, कतिसम्म जाला फिल्म के लाग्छ? तपाईँ त वितरक पनि हुनु, धेरै अनुभव पनि छ, कतिसम्म जाला भन्ने छ, कति करोडसम्मको व्यापार गर्ला भन्ने पनि छ एउटा।
र आजसम्मको व्यापार पनि भनिदिनु।
होइन, यस्तो छ, हामी ब्याक टु ब्याक सिनेमा हलमा छ। मैले खासै बोल्नुपर्छ जस्तो लाग्दैन, किन तपाईँहरूको क्यामेरामा कैद नै छ। तपाईँहरूको क्यामेराबाट पनि सम्पूर्ण दर्शकको देश विदेशमा गइ नै रहेछ होइन, रिभ्यूहरूदेखि लिएर भिडभाडदेखि सबै हो। तर यस्तो छ, फिल्म चाहिँ के हो भनेदेखि दिन प्रतिदिन जुन बढ्दाखेरि मलाई लाग्छ कि यसले नेपाली चलचित्रको छुट्टै खालको एउटा रेकर्ड चाहिँ बनाउँछ। किनकि फेरि एक त यो कस्तो भनेदेखि यो फिल्म नै अलि तपाईँले अघि सोध्नुभयो बायोपिक मुभी हो नि त। बायोपिकमा नि कस्तो भनेदेखि यो फिल्ममा एज अ मिलन दाईले चाहिँ, डाइरेक्टर साहबले चाहिँ र हाम्रो गिरी सर लगायत कस्तो भनेदेखि यो बायोपिकलाई पनि फिल्मी शैलीमा चाहिँ ल्याउनु चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो नि त। अब त्यो कारणले चाहिँ फिल्मले छुट्टै खालको एउटा रेकर्ड चाहिँ बनाउँछ जस्तो लाग्छ मलाई। किनभनेदेखि आजको दिन प्रतिदिनको जुन माहौल हेर्दाखेरि यसले एउटा नेपाली चलचित्र उद्योगमा नयाँ रेकर्ड कायम चाहिँ गर्छ।
जस्तो यो व्यापारकै कुरा गरौँ होइन, जस्तो तपाईँहरूले 3 दिनमा 2 करोड 7 लाखको जुन ल्याउनु भएको थियो बाहिर, आज मात्र विकास बोर्डको अनुसार आइरहेको थियो, 5 दिनमा 1 करोड 71 कि 76 लाख यस्तै आएको थियो। के हो खास चाहिँ यो दाइ?
अब यस्तो छ, खास के छ भनेदेखि विकास बोर्डको जुन बक्स अफिस छ, यो कोसिस गर्दैछ, बेस्ट गर्ने कोसिस गर्दैछ विकास बोर्डको टिमले। यो कोसिस नै हाम्रो उद्योगको लागि एउटा सफलता हो होइन। त्यही भएर कस्तो भन्दा कति कुराहरू चाहिँ के हुन्छ भनेदेखि अब उहाँहरू र हाम्रो म्याच नहुनुको कारण चाहिँ सायद उहाँहरूको सिस्टममा पनि प्रब्लम, किनभने एकजना व्यक्ति बसिरहेको हुन्छ, दुईजना व्यक्ति बसिरहेको हुन्छ। अब अहिले दिनेश दाई आएर धेरै कोसिस गर्दै हुनुहुन्छ, नयाँ खालको जडान, नयाँ खालको इक्विपमेन्ट, नयाँ खालको टेक्निकल कुराहरू ल्याएर चाहिँ दिनेश दाईले अलि बक्स अफिसलाई चाहिँ अलि भव्य रूपमा, भव्य र सभ्य रूपमा उहाँले कोसिस गर्दैछ। यसको लागि त हामी चलचित्रकर्मीले सबैले उहाँलाई साथ दिनु नै पर्छ। तर यो अहिले आएको कुरामा चाहिँ के छ भने यो चाहिँ हाम्रो वितरकको तथ्याङ्क, वितरकमा आएको हिसाब हामीले सार्वजनिक कति ठाउँमा मिल्ला नमिल्ला त्यो एउटा पार्ट कुरो। तर यो एन्जेला भन्ने चलचित्र चाहिँ मलाई लाग्छ कि जुन बिहिबार चलेको थियो त्यो दिनै आगो बलेको छ, तपाईँलाई थाहा छँदैछ। अब शुक्रबार त्यस्तै छ, अब शनिबार त्यस्तै छ। अब शुक्रबार र शनिबारको आकलन हेऱ्यो भने आइतबार त अझ डबल छ। बुधबार र बिहिबार र शुक्रबारको आकलन हेऱ्यो भने आइतबार अझ डबल छ। आइतबारको आकलन हेऱ्यो भने सोमबार अझ बवाल छ, सोमबारको आकलन मङ्गलबार भयो भने चाहिँ सम्पूर्ण दर्शकले वास्तवमा एन्जेलालाई मनदेखि नै माया गरेको छ। यो पैसाभन्दा पनि यो माया चाहिँ यो हाम्रो एन्जेलाको लागि महत्त्वपूर्ण छ। त्यही भएर पैसासँग तुलना केही छैन यसमा।
तर जस्तो मिडियामा आउँछ होइन, दर्शकहरूले पनि कन्फ्युज हुन्छ नि त, किनभने 5 दिनमा उता 1 करोड 76 लाख कति आएको छ, तपाईँहरू 3 दिनमै 2 करोड 7 लाख भन्नुभएको छ भनेपछि 5 दिनमा चाहिँ कति छ तपाईँहरू? अनि आज 6 दिनसम्म चाहिँ कति?
होइन, हामीले होइन यस्तो छ, अब यो हामीले बिहिबार हामी सार्वजनिक गर्छौँ होइन, किनभनेदेखि एउटा सिस्टम भन्छ होइन, किनभनेदेखि तपाईँले वास्तवमा तपाईँहरूलाई चाहिँ यो हेडलाइनै हो होइन, यस्तो भयो भन्दाखेरि ढाक्यो पनि सजिलो भयो, अहिले बुद्धिमाली भने जस्तो हो होइन। तर मेरो भनाइ के भनेदेखि धैर्य गरेको फल मिठो नै हुन्छ, कुरौँ 2-4 दिनमा अर्को तथ्याङ्क आउँछ। तर यसमा के यस्तो छ क्या, यो एउटा खेलसँग जोडिएका कुरा हो र खेलाडीको सपना र खेलाडीको भविष्य भन्ने कुरा छ। अनि अब यसमा हामीले ढाकछोप गरेर लुकाएर बढाएर भन्नु पनि केही आवश्यक छैन होइन, जे हो त्यही भन्ने हो नि त। किनकि यो एउटा ड्रिम के हो भनेदेखि एन्जेलाको घर बन्दैछ होइन। यो एन्जेलाको घर बन्नुमा प्रत्येक नेपालीले आफ्नो तर्फबाट सहयोग गरेको छ। सिनेमा हलमा हेर्नुहोस् त, राति 12, अहिले 10:30 सो छ होइन, 10:30 सोभन्दा घर पुग्दा 2 बज्छ, 1 बजे सकिन्छ, 2 बज्छ घर पुग्दा। भनेपछि उहाँहरूले आफ्नो किसिम आफ्नो समय अनुकूल मिलाएर एन्जेला फिल्म र एन्जेलाको सपनालाई र सम्पूर्ण टिमले देखेको ड्रिमलाई पुरा गर्नको लागि सम्पूर्ण नेपालीले साथ दिएको छ। यो पैसाभन्दा पनि यसले करोडौँ अहिलेसम्मको नेपाली चलचित्र उद्योगको सम्पूर्ण रेकर्ड तोडिसकेको छ मायामा, होइन? मायामा रेकर्ड तोड्नु भनेको बक्स अफिसमा घन्टी बज्नु हो।
घरको कुरा आइरहँदा होइन मैले जोडिहालेँ, जस्तो हिजो तपाईँहरू हिजो मात्र मिलन दाइले भन्नुभएको थियो कि एन्जिला चाहिँ घर होइन एकाडेमी बनाउन चाहन्छन् भन्ने कुरा थियो र यो कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै आइरहेको छ कि ओहो फिल्म चलेपछि अब घर नबनाउने हुन् कि एकाडेमीतिर गयो अब यो भन्ने एउटा अलिकति भ्रम जस्तो पनि सिर्जना भइरहेछ दर्शकहरूमा। खास घर बन्छ कि बन्न भयो, निर्माता त अहिले हुनुहुन्न, निर्माण पक्षबाट तपाईँ नै हुनुहुन्छ, के हो खास चाहिँ?
यस्तो हो, के हो भने निर्माताले यो फिल्मबाट आएको कमाइबाट घर बनाउने भनेर उहाँले घोषणा गर्नुभएको हो। त्यो कुरालाई एन्जिला चाहिँ अलिक फरक मान्छे हो। उसले जसरी सोच, जसरी हामीले प्रस्तुत गरेको छ त्योभन्दा अझै फरक मान्छे छ ऊ। अझै ऊ यति धेरै काइन्ड हार्टेड मान्छे छ, यति धेरै होइन, त्यस्तो मान्छे संसारमा पाइँदै पाइँदैन। उसले चाहिँ त्यो घरलाई चाहिँ म जो हाम्रो फुटबल खेल्न चाहने, स्पोर्ट्समा आउन चाहने तर अब नसक्ने मान्छेहरू जो हुन्छ उनीहरूको लागि चाहिँ म केही प्रोत्साहन हुने टाइपको केही गर्छु भने त्यो कुरा चाहिँ प्रस्फुटन भएको हो खास। त्यसमा केही पनि छैन, हुन चाहिँ घरै हो, घरलाई चाहिँ घर त घर
घर चाहिँ बन्छ,
घरै भन्छ
बन्छ,
घर चाहिँ बन्छ।
भन्छ।
घर त घर बन्छ। एन्जिलाले चाहिँ उसले आफ्नो तरिकाले त्यो घरलाई के गर्छ त्यो आफ्नो ठाउँमा चाहिँ, त्यति मात्रै कुरा हो।
ओके बुद्धि दाइ, अन्तिममा होइन, जस्तो तपाईँ
म त अन्तमा त नमस्कार।
एन्जिलाजीसँग तपाईँले भेट्नुभयो कि भएन सुटिङको क्रममा? कि तपाईँको त सानो रोल उहाँसँग त छैन क्या होइन, भेट्नुभयो कि भएन, कस्तो पाउनुभयो भेट्नुभयो भने चाहिँ उहाँ चाहिँ?
भेट त भएको हो एन्जिलासँग हामीले त्यो फिल्मको वर्कसपको टाइममा र त्योभन्दा अगाडि पनि म फुटबल हेर्थेँ। एन्जिला पनि हामी टिमसँगै धेरै ठाउँमा भेट भएको, एकदमै साँच्चै त्यो कहिले नहार्ने खालको, हार नमान्ने खालको, उहाँलाई हेर्दाखेरि पनि जोस जाँगर आउने के त्यो खालको हो र एकदम कुल आनन्दले लगातार लागिपर्ने खालको व्यक्तित्व हो। धेरै नै मिहिनेतले।
फिल्ममा एन्जिलाजीसँग अब बिहा गर्छु भन्नुभएको थियो होइन,
यसमा अहिले लगाउनु पर्छ कि है
नलगाउनु पर्दैन, अहिले सकिसक्यो।
त्यो फिल्मको कुरा
डाइलग लास्टै हिट भयो नि अहिले होइन, डाइलग जाओस् नि हामी बिदा हुन्छ।
एउटा डाइलग चाहिँ जानु पर्यो।
अब फेरि यही गयो भने त हलमा चाहिँ कसले भन्दै अन्तमा नमस्कार भन्न चाहन्छु।
कसले हेर्नु हो, यो राम्रो थियो।
एन्जेला चलचित्र मजाले चलिरहेको छ। हजुरहरूले हाम्रो यो इन्टरभ्यू अन्तिमसम्म पनि यो के चिज सुनिराख्नु भएको छ भने एकचोटि प्लिज एन्जेलालाई माया गरिदिनु होला, हेरिदिनु होला। धन्यवाद।
अनि स्पेसली तपाईँहरूलाई पनि, स्पेसली उहाँहरूलाई पनि धन्यवाद, पत्रकार साथीहरूलाई पनि बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ होइन।
ए उहाँहरूलाई त सुरुमै यदि उहाँहरू नहुँदो हुँदा हाम्रो यो अनुहार कहाँबाट त्यहाँ पुग्थ्यो त होइन?
त्यो पनि भयो। एन्जेलालाई आज देश विदेशमा पुग्नुमा तपाईँहरूको ठुलो हात छ। स्पेसली तपाईँहरूको सम्पूर्ण पत्रकार साथीहरूलाई र अग्रजहरूलाई र आदरणीयलाई हामी धन्यवाद दिन चाहन्छौँ।
यो पनि भनिदिनुहोस् होइन, एन्जिलाजी अहिले न्युज पनि आएको थियो 10 गते नेपाल आउँदै हुनुहुन्छ र 10 गतेबाट हलहरूमा जाँदै हुनुहुन्छ भन्ने कुरा छ।
हामी प्लानिङ गर्दैछौँ।
हस्।
के है हामी प्लानिङ गर्दैछौँ।
होइन, अभियसली नै, किनभनेदेखि हामी किनभनेदेखि यो चलचित्र नै एन्जेला हो होइन। एन्जेला बिना हामीलाई अहिले अपुरो र अधुरो भइरहेछ होइन, सबै ठाउँ त खोजिरहेछ नि त।
सबैजनाले खोजी नै रहनु भएको छ।
त्यो अब त्यो कसो भन्दा एन्जेला आउनु भनेको चाहिँ हामीले कुनै वेमा सोचेका छैनौँ, एउटै वेमा हो। नेपालीको 3 करोड नेपालीको मनमा छ। अहिले उहाँले भने जस्तो मैले पनि उहाँलाई एकचोटि भेटेँ, साँच्चै नै उहाँ जति म फ्यान थिएँ उहाँलाई भेटेपछि डबल फ्यान भयो। त्यही भएर सबै नेपालीको मनमा छ। त्यही भएर तपाईँको प्रश्नमा साँच्चै नै एन्जेला प्रत्येक सिनेमा हलमा हामी ल्याउँछौँ। हस्, thank you.